कैलालीको लम्कीचुवा नगरपालिकाले निशुल्क माटो परीक्षण सुरु गरेको छ। कृषि विज्ञ ल्याएर माटोको अम्लीयपन, क्षारीयपन र माटोको अवस्थाबारे जानकारी दिन माटो परीक्षण सुरु गरिएको लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले बताउनुभयो।
जुन माटोमा देखिएका समस्याहरू छन् त्यसले माटो परीक्षणबाट धेरै समस्या समाधान हुन सक्छ। यसरी के बुझ्नु पर्यो भन्दा माटो पनि रोगी भइसकेको छ खाद मलको कारणले, रासायनिक मलको कारणले गर्दा त्यसमा के के चाहिँ चिजहरू विशेष त रासायनिक कारणले गर्दा बिग्रेको माटोमा थप्दा अथवा बनाउँदा राम्रो हुन्छ भन्ने सन्दर्भमा हामीले त्यो काम सुरु गरेका छौँ।
खेतीयोग्य जमिनमा माटोको उत्पादन क्षमता कम हुन नदिन नगरपालिकाले 2 दिने शिविर सञ्चालन गरेर माटो परीक्षण गरिरहेको छ। विभिन्न वडाबाट किसानहरू समेत माटो परीक्षणका लागि आइरहेको लम्कीचुवा नगरपालिकाकी कृषि प्राविधिक नम्रता अधिकारीले बताउनुभयो।
पोहोर साल चाहिँ हामीले वडा वडामा दुईवटा वडाको एक ठाउँमा गरेर गरेका थियौँ, जस किसानहरूलाई चाहिँ सजिलो थियो। यो वर्ष पनि हिजो अस्तिदेखि नै किसानहरू चाहिँ एकदमै आइराख्नु भएको छ। अनि कतिपय चाहिँ गाउँमा के हल्ला रहेछ भनेपछि माटो जाँच गर्दाखेरि चाहिँ 500 रुपियाँ फी लाग्ने हो भन्ने चाहिँ हल्ला रहेछ। त्यो हल्ला सुनेर 500 रुपियाँ बोकेर पनि मान्छेहरू चाहिँ एकदमै माटो जाँच गर्नलाई एकदमै इच्छुक भएको देख्दा चाहिँ एकदमै खुसी लाग्यो, किनभने 500 रुपियाँ तिरेर पनि किसानहरू चाहिँ माटो जाँच गर्न इच्छुक हुनुहुँदो रहेछ। तर हामीले चाहिँ कुनै पनि शुल्क लगाएको छैन, यो चाहिँ निःशुल्क हामीले माटो शिविर 2 दिनको सञ्चालन गरिराखेका छौँ। किसानहरू चाहिँ हिजो अस्तिदेखि नै माटो ल्याएर छोडेर जानुभएको छ। जो सहभागिता छ हजुरहरू देख्न सक्नुहुन्छ।
पछिल्लो समयमा जमिनमा उत्पादनको क्षमता घटिरहेको छ। प्राङ्गारिक मलको प्रयोग नगरेकै कारण पनि उत्पादन क्षमता घट्दै गएको क्षेत्रीय माटो परीक्षण प्रयोगशाला कञ्चनपुरका वरिष्ठ माटो विज्ञ रामदुलार यादवले बताउनुभयो।
यहाँ मान्छेले किसानहरूले के भन्छ, कतिले चाहिँ म त यति 5 केजी प्रति कट्ठा दिन्छु, यहाँ कम देखिन्छ। तर वास्तवमा उहाँ त 5 केजी प्रति कट्ठा त दिनुभएको छ, तर उहाँ के गर्नुभएको छ, प्राङ्गारिक मल 0 दिनुभएको छ। तर यहाँ हाम्रो सिफारिस के छ भने आधा चाहिँ प्राङ्गारिकबाट आउँछ, आधा चाहिँ हाम्रो के छ भने रासायनिकबाट दियो भने माटो पनि बिग्रिँदैन, माटो पनि दिगो हुन्छ र बिरुवा पनि राम्रै चाहिँ खाद्य लिन पाउँछ र उत्पादन पनि राम्रो भएर जान्छ।
माटो परीक्षण गर्न किसानहरूले पनि चासो देखाएका छन्। नगरपालिकाको यो कामले किसानलाई निकै फाइदा पुगेको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 बाउनपुरका स्थानीय वीरबहादुर थापाले बताउनुभयो।
नगरपालिकाले भनौँ कृषिको लागि किसानहरूलाई सब माटो परीक्षण गर्ने, मल बिउ बिजन भनौँ, पानी सिँचाइ सब दिएपछि यसमा कृषिमा भनौँ भने जस्तै भनौँ भने गरिब दुखी जनताहरू यिनी भनौँ भने आम्दानीमा भनौँ खानालाई आफ्ना घरमा टन्न पुग्छ भनेपछि यसमा राम्रो हो नि त।
कृषिमा आधुनिकीकरणको चर्चा चलिरहेको बेला माटोको अवस्था के छ भनेर बुझ्न आवश्यक छ। नगरपालिकाले सञ्चालन गरेको यो शिविरमा सबै किसान सहभागी भएर माटोको अवस्था बुझ्न सके बाली नाली उत्पादनमा निकै ठूलो सहयोग हुन सक्छ।